उच्च हिमाली क्षेत्रका जुन हिमालहरू छन् त्यो हिमालहरू विस्फोटन भएर अनि तल्लो क्षेत्रमा बाढी पहिरो आउने, डुबान हुने सम्भावना पनि छ भन्ने छ। यस्तो चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
हो, यो पाटो मेरो छुट्या थियो। एक्ज्याक्टली आज बिहान मात्रै मैले सेटेलाइटमा भू उपग्रहबाट हेर्दै थिएँ। हेर्दाखेरि चाहिँ यो 3-4 दिन, अबको 3-4 दिनमा चाहिँ कस्तो तापक्रम हुँदैछ त उच्च हिमाली क्षेत्रमा भनेर हेर्दै गर्दाखेरि चाहिँ रातिको समयमा -6देखि -10 डिग्रीसम्म टेम्परेचर देखिन्छ भने दिउँसो चाहिँ डरलाग्दो अवस्था 8 डिग्री, 9 डिग्री, 10 डिग्री र कुनै कुनै ठाउँमा 14 डिग्री पनि टेम्परेचर भनेपछि माइनस टेम्परेचर होइन कि प्लस। अधिकतम तापक्रम उच्च हिमाली क्षेत्रमा 15 डिग्री भयो भनेपछि थामेको बाढी आउँदाखेरि, थामेको ताल विस्फोट हुँदा उच्च हिमाली क्षेत्रमा 9देखि 15 डिग्री थियो तापक्रमको फ्लक्चुएसन केही दिनदेखि।
हजुर।
9देखि 15 डिग्री हुँदाखेरि चाहिँ थामेको ताल विस्फोट हुनसक्छ भने अबको चाहिँ लगातार केही दिन चाहिँ उच्च हिमाली क्षेत्रमा तापक्रम वृद्धि हुँदैछ र यसपालि उस्तै पनि औसतभन्दा तापक्रम बढी हुँदैछ भने त्यो बढी तापक्रम भनेको तराईको चाहिँ टन्टलापुर गर्मी 45 डिग्री 43 डिग्री मात्रै बढी तापक्रम होइन कि उच्च हिमाली क्षेत्रमा हुने 10 डिग्री 12 डिग्री पनि बढी तापक्रम हो।
हुँदैछ।
जहाँ माइनस टेम्परेचर बस्नुपर्ने ठाउँमा प्लस टेम्परेचर भएर अर्थात् त्यो पनि तापक्रम चाहिँ अधिकतम तापक्रम दिनको पिक आवरमा 12 बजेदेखि 3 बजेको तापक्रम जब 9 डिग्रीदेखि 14 डिग्रीको हाराहारीमा पुग्यो भनेपछि त्यो पनि खतराको अवस्था हो। भने उच्च हिमाली क्षेत्रमा पनि हिटवेभको अवस्था हुनसक्छ या हिट सिसको अवस्था हुनसक्छ। त्यसले चाहिँ ग्लेसियल लेकमा इम्प्याक्ट गर्न सक्छ। अर्थात् ग्लेसियल लेक चाहिँ पग्लियो भनेपछि त्यसले आफ्नो भोल्युमलाई थेग्न नसकेर चाहिँ त्यो फुट्ने सम्भावना हुनसक्छ। र नफुटेको भए हामीलाई केही पनि थिएन। गत वर्ष त्रिशुलीमा चाहिँ सुप्रा ग्लेसियल लेक विस्फोट भएर बाढी आयो जुन तिब्बत क्षेत्रमा भएको थियो र थामेमा चाहिँ मैले भने 9देखि 15 डिग्री अधिकतम तापक्रम जुन रेकर्ड भएको थियो त्यसका बेला त्यस्तो बखतमा त्यो प्यारामिटरमा त्यहाँ चाहिँ के अरे हिमताल विस्फोट भएर थामेको चाहिँ सभ्यता त्यति राम्रो ब्युटिफुल सहर चाहिँ हाम्रो भनौँ न उच्च हिमाल क्षेत्रको सानो बस्ती चाहिँ त्यसरी चाहिँ तहस नहस भयो। त्यहाँको भनौँ न त्यो कल्चर, मान्छेको इमोसन सबै चाहिँ त्यो तहस नहस भएको अवस्था हो नि त। हो, त्यो अवस्थाको क्यालकुलेसन पनि सायद गरिएको छैन कि भन्ने खालको मेरो अनुभव यो। र यसपालि कति प्रभावित हुन्छन् भनेर 2 लाख 2.25 लाख मात्रै प्रभावित हुन्छन् भन्ने जुन फिगर आएको छ त्यसमा चाहिँ पुनः अलिकता त्यसलाई हेर्नुपर्ने अवस्था।
हजुर हजुर हजुर
त्यसमा दुईवटा कुरा चाहिँ उल्लेख गरिएको छैन जस्तो मलाई चाहिँ लागेको छ। त्यसमा बाढी र पहिरोको कुरा चाहिँ बाढी र पहिरो कम आउँछ भनेर 2.25 लाख मात्रै प्रभावित हुन्छन् भन्ने अवस्था छ।
हजुर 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 हजुर।
तर सुक्खा खडेरी हुँदाखेरि त्यसले चाहिँ पार्ने प्रभावको बारेमा, त्यसको आर्थिक प्रभावको बारेमा, त्यसले चाहिँ खाद्य उत्पादनमा पार्ने प्रभावको बारेमा क्यालकुलेसन नगरिया हुनाले त्यसलाई मात्रै आधार मान्नु हुँदैन भन्ने चाहिँ मेरो विश्लेषण हो।
त्यसले पार्ने इम्प्याक्ट। हजुर।